Hello viewers, learners and students, हामी एकाउन्टेन्सीको भिडियो हेर्दैछौँ। एकाउन्टेन्सीभित्र के पढ्दैछौँ यति बेला? हामी क्यासबुक पढ्दैछौँ। क्यासबुकमा पनि ट्रिपल कलम क्यासबुक र युट्युबको इतिहासमा सबभन्दा खतरनाक क्वेसन गराउन जाँदैछु। कुनै पनि युट्युब च्यानलमा यस्तो क्वेसनहरू पाउनुहुन्न। यदि पाउनुभयो भने लिङ्क पठाइदिनु होला, त्यसपछि बल्ल कुरा गरौँला। ल, यति भन्दै यो एजुकेसनल भिडियो यसलाई स्किप, यसरी स्किप गर्दै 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 नहेर्नुहोला। हेर्न छ भने सुरुदेखि लिएर या सुरुदेखि लिएर अन्तसम्म हेर्नुहोला। कुरा बुझियो? अब हेर्न मन छैन भने यो च्यानलबाट बाहिर निक्लिनु। बाहिर निक्लेर के गर्ने? गीतको भिडियो हेर्ने, भाइरल भिडियोहरू हेर्ने, लभको हेर्ने, रोमान्सको हेर्ने, होइन? त्यसपछि मारधाडको हेर्ने, टिकटकको हेर्ने, अर्थात् कमेडी हेर्ने। कुरा बुझियो? त्यो हेरे पो एकाउन्टेन्सी बुझिन्छ। अब एकाउन्टेन्सीको भिडियो हेरेर के को एकाउन्टेन्सी बुझ्ने, होइन र? बुझ्नु भयो नि कुरा मैले भनेको? सटाएर बुझियो? ल, बुझियो होला है। त्यो भिडियो हेर्नु छ भने सुरुदेखि अन्तसम्म हेर्ने हो। नबुझेको कुरा कमेन्ट बक्समा लेख्ने हो। 2 मिनटको भिडियो हेरेर, 1 मिनटको भिडियो हेरेर क्यासबुक बुझ्छु भनेर छ भने यो च्यानलबाट बाहिर गएर के गर्ने त? डान्सको भिडियो हेर्ने। कुरा बुझियो? रमाइलो भिडियो हेर्ने, रोमान्सको हेर्ने। कुरा बुझियो? ल, यति भन्दै अब म एउटा क्वेसन पढेर सुनाउँदैछु। क्वेसनको स्क्रिनसट पाउनुहुन्छ र त्यो अनुसार पहिला क्वेसनलाई राम्रोसँग बुझ्नु होला, त्यसपछि क्वेसनहरूको सोल्युसन बुझ्ने हो। फेरि पनि केही समस्या आउँछ भने कमेन्ट बक्समा ट्याक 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 टाइप गरेर ट्याक्क लेखिदिने हो। ल, क्वेसन यस प्रकार छ। EP Traders has the following extracted balances. अब अर्थात् हामीले इपी ट्रेडर्सको एकाउन्टबाट हामीलाई यो क्यासबुकलाई चाहिने मात्रै एक्सट्र्याक्टेड, चाहिने मात्रै डाटा लियौँ भने त्यसलाई हामीले के भनिन्छ? एक्सट्र्याक्टेड ट्रान्जेक्सन भनेर भनिन्छ। र जुनमा छ, जुन 1मा छ, debit balance of cash and credit balance of bank। अब ध्यान दिने है, क्यासको जहिले पनि डेबिट ब्यालेन्स हुन्छ, ब्याङ्कको डेबिट पनि हुनसक्छ, क्रेडिट पनि हुनसक्छ। अब ब्याङ्कको क्रेडिट ब्यालेन्स छ भनेपछि ओभरड्राफ्टको फेसिलिटिज हामीले लिएका छौँ, अर्थात् दोकानदारले के लिएछ? ओभरड्राफ्टको फेसिलिटिज। र नेपालको सन्दर्भको कुरा गर्दाखेरि 1 लाखको ओभरड्राफ्टको फेसिलिटी लिनको लागि हामीले 2 लाख रुपियाँको सेक्युरिटी जम्मा गर्नुपर्छ, अर्थात् 2 लाख रुपियाँको सम्पत्ति ब्याङ्कको नाममा गरिदिनुपर्छ। बल्ल त्यसले हामीलाई के दिन्छ त? 1 लाखको ओभरड्राफ्टको फेसिलिटी दिएको हुन्छ। कुरा बुझियो? ल, अर्थात् नेपालमा ओभरड्राफ्ट फेसिलिटिज लिनको लागि ब्याङ्कलाई जति लिनु छ त्यसको डबलको सम्पत्ति ब्याङ्कको नाममा जम्मा गरेर मात्रै ओभरड्राफ्ट फेसिलिटिज पाइन्छ, नत्र भने पाइँदैन। ल, ओभरड्राफ्ट यसरी हुन्छ। यदि ओभरड्राफ्टको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोला। म दुई तिनजनाले यदि त्यो बारेमा जान्न चाहनुहुन्छ भने म भिडियो बनाएर हाल्नेछु। ल, क्वेसन यस प्रकार छ। जुलाई 2मा छ, equipment purchase from ES Machinery worth 30,000। यो हामीले उधारोमा किनेको मसिनरी, उधारोमा किनेको लेखा क्यासबुकमा एन्ट्री हुँदैन। फेरि ध्यान दिने है, हामीले इएस मसिनरी हाउसबाट हामीले 30,000 रुपियाँको मसिन किनेका छौँ, इक्विपमेन्ट किनेका छौँ, उधारोमा किनेको हो, उधारोको लेखा क्यासबुकमा हुँदैन, अर्थात् यो एन्ट्री अहिले हुँदैन। यसलाई पेमेन्ट गर्ने बेलामा फेरि एन्ट्री हुन्छ, अहिले हुँदैन। यसरी जुलाई 3मा छ, goods sold to Eliza gross value 85,000 and trade discount allowed 2%, receiving cash 33,300 and balance by cheque। अब ध्यान दिने है, जम्मा 85,000को सामान बिक्री गरेका छौँ, त्यो मध्ये 2% डिस्काउन्ट घटाइदिने हो। यो ट्रेड डिस्काउन्ट हो, ट्रेड डिस्काउन्टको एन्ट्री यसमा हुँदैन। फेरि ध्यान दिने, ट्रेड डिस्काउन्टको एन्ट्री यसमा हुँदैन। त्यसपछि 33,300 हामीले क्यास पाएका छौँ, बाँकी बचेको हामीले ब्याङ्कको थ्रु पाएका छौँ। अहिले क्यालकुलेसन गरेर देखाउँछु म। चेक रिसिभ फ्रम सुरज, अर्को एन्ट्री छ, cheque receive from Suraj 10000 100 after deducting 3% discount। यहाँ डिस्काउन्ट कति हो भनेर भनेको छैन, कति पैसा लिनु थियो त्यो पनि भनेको छैन, 3% डिस्काउन्ट भनेको छ। यसको पनि मैले वर्किङ नोट गरेर देखाउने छु। यसरी नै अर्को छ हामीसँग, cheque receive from Suraj endorse to Manoj and paid 6,000 in full settlement of 35,500। अब एकदमै नयाँ प्रकारको क्वेसन आएको छ। सुरजबाट पाएको चेकलाई हामीले मनोजलाई दिएको छौँ। ध्यान दिने है, सुरजले कसलाई चेक दिएको छ? इपी ट्रेडर्सलाई हामीलाई चेक दिएको छ। हामीले इपी ट्रेडर्सले फेरि त्यो चेक कसलाई दिएका छौँ त? हामीले मनोज नामक हाम्रो साहु छन्, उनलाई हामीले दिएका छौँ। त्यसलाई भनिन्छ इन्डोर्समेन्ट अफ चेक भनेर भनिन्छ। इन्डोर्समेन्ट चेक भनेको के हो? सर्टकटमा बुझ्नु, कुनै व्यक्ति या संस्थाबाट हामीले चेक पायौँ, त्यही चेक फेरि हामीले अरू कुनै व्यक्ति या संस्थालाई हामीले इन्डोर्स गरेका हुन्छौँ, अर्थात् आफ्नो सहमति जनाएर हामीले अरूलाई दियौँ भने त्यसलाई इन्डोर्समेन्ट अफ चेक भनेर भनिन्छ। यदि इन्डोर्समेन्ट अफ चेकको बारेमा धेरै डिटेलमा जान्न चाहनुहुन्छ भने के गर्ने त? कमेन्ट बक्समा ट्याक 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 लेखिदिनु होला, म यसको बारेमा छुट्टै पनि भिडियो बनाएर हाल्ने छु। ल, यति भन्दै अर्को क्वेसनतिर म जाँदैछु। Cheque receive from Eliza was dishonored। अब हामीले एलिजालाई सामान बिक्री गरेर हामीले चेक पाएका थियौँ, अब त्यो चेक डिसअनर भयो है। एकदम सिम्पल कुरा, डिसअनर या त चेक हुन्छ या बिल हुन्छ। बिल्स रिसिभेबल पनि डिसअनर हुन्छ र चेक पनि डिसअनर हुन्छ। डिसअनरको एन्ट्री एकदम सिम्पल तरिकाले गर्नु छ। डेबिटमा छ चेक छ भने क्रेडिटमा लेख्ने हो, क्रेडिटमा छ भने डेबिटमा लेख्ने हो। सिम्पल तरिकाले यो छ। र चेक किन डिसअनर हुन्छ भनेर जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोस्, म त्यसको बारेमा पनि एउटा छुट्टै भिडियो बनाएर हाल्छु। ल, यति भन्दै म अर्को पोइन्टतिर गएँ। Cash paid to Sunita 21,560 after receiving 2% cash discount. अब ध्यान दिने, हामीले सुनितालाई केही रकम दिनु रहेछ, हामीले 21,560 क्यास दियौँ र बाँकी डिस्काउन्ट भनेर भनेछौँ। कति दिनु रहेछ र कति डिस्काउन्ट छैन यो अहिले म एकछिनमा निकालेर देखाउँछु है। अर्को ट्रान्जेक्सन छ cash withdraw from bank for office use. अब ध्यान राख्ने, हामीले ब्याङ्कबाट पैसा निकालेका छौँ अफिसको लागि, कति 7,000 हामीले विथड्र गरेका छौँ। यो कन्ट्रा एन्ट्री हो, कन्ट्रा एन्ट्री पनि म अहिले सिकाउने छु। र अर्को छ advance commission receive 2,000 and advance rent paid 14,000। अब ध्यान दिने, यसमा पैसा आयो पैसा गयो। एडभान्स हामीले कमिसन पाएका छौँ र हामीले एडभान्स फेरि भाडा पनि तिरेका छौँ। एडभान्स कमिसन आएको छ र एडभान्स रेन्ट गएको छ, अर्थात् यहाँ दुईटा एडभान्सको पनि ट्रान्जेक्सन छ। र लास्टमा छ cash deposit into bank after leaving 748 office. अब यो बहुत खतरनाक एन्ट्री छ। के भनेछ, 740 रुपियाँ अफिसमा राख्ने गरे, बाँकी जति पैसा छ कति छ थाहा छैन है। 740 रुपियाँ अफिसमा राख्ने गरे, बाँकी जति पैसा छ त्यो सबै पैसा ल्याएर ब्याङ्कमा जम्मा गर्ने गरे। किन जम्मा गर्ने? किनकि ओभरड्राफ्ट लिएछौँ नि त। ओभरड्राफ्टमा के हुन्छ, दिनको अनुसार ब्याज तिर्नुपर्छ। त के गर्ने त, आफूले धेरै ओभरड्राफ्ट फेसिलिटी नलिएर आफूसँग पैसा हुने बित्तिकै ब्याङ्कमा लगेर जम्मा गर्नु पर्छ। ल, कुरा बुझियो। ल, अब यो क्वेसन भयो। क्वेसनको स्क्रिनसट पक्कै नै पाइन्छ। स्क्रिनसटलाई राम्रोसँग पज गर्ने हो, पज गरेर हेर्ने हो, हेरेर क्वेसन को स्क्रिनसटलाई हेरेर बुझेर त्यसपछि सोल्युसन बुझ्ने हो। सोल्युसन अलिकति खतरनाक क्वेसन छ, फेरि पनि बुझ्ने कोसिस गर्ने हो। फेरि पनि बुझिएन भने के गर्ने त, भिडियोलाई 2 पटक 3 पटक 4 पटक रिप्ले गरेर हेर्ने हो। फेरि पनि बुझिएन भने कमेन्ट बक्समा लेख्ने हो, म फेरि पनि यसलाई अझै एक्सप्लेन गरेर अझै राम्रो ट्रान्जेक्सन राखेर नयाँ भिडियो बनाएर हाल्नेछु। ल, यति भन्दै अब म सोल्युसनतिर लागेँ। जुन 1मा टु ब्यालेन्स बिडी भनेर क्यास हामीसँग छ 15,000 रुपियाँ, ब्याङ्कमा डेबिट ब्यालेन्स छैन त्यही भएर ड्यास लगाइयो, डिस्काउन्ट पनि छैन ड्यास लगाइयो। र जुन 1मा ब्याङ्कको क्रेडिट ब्यालेन्स भनेछ, डेबिट ब्यालेन्स भन्यो भने डेबिट साइडतिर लेख्ने हो, क्रेडिट ब्यालेन्स भन्यो भने क्रेडिट साइडतिर लेख्ने हो। र क्रेडिट ब्यालेन्स भनेको ओभरड्राफ्ट हो। यसलाई के भनिन्छ हामीले ओडी भनेर भनिन्छ। ब्याङ्किङ भाषामा हामीले ओडी भनेर भनिन्छ र पुरा भन्दाखेरि ब्याङ्क ओभरड्राफ्ट भनेर भनिन्छ। सर्टमा भन्दाखेरि ओडी, ओडी भनेको ओभरड्राफ्ट हो। अर्थात् हामीले 40,000 को ओभरड्राफ्ट ब्याङ्कबाट लिएका छौँ भनेर बुझ्नु पर्यो। यो लिमिट धेरै होला, यसमा लिमिट कुरा गरेको छैन, तर अहिले हामीले ब्याङ्कमा 40,000 रुपियाँ ब्याङ्कबाट ऋणको रूपमा ओभरड्राफ्टको रूपमा हामीले एक्सेस विथड्र गरेका छौँ। ल, डेबिट ब्यालेन्स भन्यो भने यता हुन्छ, भनेपछि हाम्रो ब्याङ्कमा पैसा जम्मा हुन्छ। क्रेडिट ब्यालेन्स भन्यो भने हामीले ब्याङ्कबाट धेरै पैसा निकालेका छौँ, अर्थात् ओभरड्राफ्टको फेसिलिटीबाट धेरै पैसा निकालेका छौँ भनेर बुझ्नु पर्छ। र यसरी क्यासको फेरि कहिले पनि क्रेडिट ब्यालेन्स हुँदैन, ध्यान दिने। क्यासको जहिले पनि डेबिट ब्यालेन्स हुन्छ, ब्याङ्कको डेबिट ब्यालेन्स पनि हुन सक्छ, क्रेडिट ब्यालेन्स पनि हुन सक्छ। डेबिट ब्यालेन्स भयो भने हाम्रो पैसा ब्याङ्कमा छ, जम्मा छ। क्रेडिट ब्यालेन्स भन्यो भने ब्याङ्कबाट हामीले सर्ट टर्ममा लोन निकालेका छौँ भनेर बुझ्ने हो। ल, यसपछि अर्को ट्रान्जेक्सन छ equipment purchase from AS machinery worth 30,000। यो उधारोमा किनेको हो, उधारोको किनेको मसिन इक्विपमेन्ट हो, उधारोमा किनेको एन्ट्री क्यासबुकमा हुँदैन। त यो के भयो त? नो एन्ट्री, यसको एन्ट्री हुँदैन। अर्को छ goods sold to Eliza gross value 85,000 and trade discount 2%। अब ध्यान दिने, हामीले एलिजालाई 85,000 को सामान 2% ट्रेड डिस्काउन्ट छ। ट्रेड डिस्काउन्टको एन्ट्री क्यासबुकमा हुँदैन। यो जो डिस्काउन्ट छ नि, यो क्यास डिस्काउन्टको एन्ट्री हो, ट्रेड डिस्काउन्टको एन्ट्री होइन। र हामीले उनीबाट क्यास पाएका छौँ 33,300। पहिला त क्यास लेखौँ, 33,300 क्यास पाएका छौँ, ध्यान दिने है। र त्यसपछि अरू हामीले चेक पाएका छौँ। चेक कति पाएका छौँ भन्दाखेरि 50,000 को हामीले चेक पाएका छौँ।
यो कसरी भयो बुझ्ने, म एउटा सानो वर्किङ नोट गरेर देखाउँदैछु, त्यसलाई बुझ्ने है। हामीले एलिजालाई 85,000 को सामान बिक्री गर्यौँ। यहाँ यसो वर्किङ नोट हेर्ने है। यहाँ एलिजालाई जम्मा जम्मी हामीले सामान बेचेको 85,000 को हो, त्यसमा हामीले 2% हामीले ट्रेड डिस्काउन्ट दिए भनेपछि यस्तो 85,000 को 2% हुन्छ 1,700, अर्थात् 85,000 बाट 1,700 डिस्काउन्ट घटाएपछि कति बच्छ हामीसँग? 83,300 पैसा बच्यो। त्यो मध्ये तिनले के गरिन् त? 33,300 हामीलाई क्यास दिइन्, बाँकी बचेको हामीलाई ब्याङ्कको चेक दिइन्। फेरि रिपिट गर्दैछु, यहाँ 85,000 मध्ये 2% डिस्काउन्ट गयो, 1,700 डिस्काउन्ट भयो, बचे पैसा 83,300। त्यो मध्ये 33,300 हामीले क्यास पाएका छौँ र 50,000 को हामीले चेक पाएका छौँ। ल, यसरी के भयो त यहाँ ध्यान दिने हो, क्यास कति 33,300 र चेक कति 50,000 को। अब यसमा डिस्काउन्टको एन्ट्री हुँदैन, किन? किनकि यो ट्रेड डिस्काउन्ट हो, ट्रेड डिस्काउन्टको एन्ट्री क्यास बुकमा गरिँदैन। क्यास डिस्काउन्टको एन्ट्री हुन्छ, ट्रेड डिस्काउन्टको एन्ट्री हुँदैन। ल, यति भन्दै अब हामीले के गरेको त यो हामीले सेल्स गरेर पैसा पाएको हो, त टु सेल्स एकाउन्ट भनेर लेख्ने हो। र डेटको कुरा गर्दाखेरि यो जुन 3 को कुरा हो। अब हामीले के गरेका छौँ? जुन 4 मा छ, cheque receive from Suraj for 29,100 after deducting 3% discount। अब ध्यान दिने, हामीले सुरजसँग केही पैसा लिनु थियो। सुरज हाम्रो को हुन् त? डेटर छन्, अर्थात् तिनलाई हामीले सामान उधारोमा बिक्री गरेका थियौँ। अब आएर तिनले पैसा दिँदैछन्। तिनले के भने, साहुजी डिस्काउन्ट चाहियो अलिकति भनेर भने। अब ध्यान दिने है, यो डिस्काउन्ट कसरी हुन्छ राम्रोसँग बुझ्ने, राम्रोसँग। पर्सेन्टेज भनेको 100 हुन्छ, 3% डिस्काउन्ट भनेपछि 100 माइनस 3 गरेर 97% बच्यो। फेरि ध्यान दिने है, पर्सेन्ट भनेको 100, 3% डिस्काउन्ट भनेपछि 100 माइनस 3 गरेर 97%। त 97% बराबर हामीले पैसा पाएका छौँ 29,100 हामीले पैसा पाएका छौँ। त 100% बराबर पैसा कति हुन्छ? 30,000 हुन्छ। ध्यान दिने, भनेपछि सुरजसँग हामीले 30,000 लिनुपर्ने रहेछ, 29,100 हामीले पैसा पाएका छौँ र बाँकी बचेको हामीले के गरेका छौँ? तिनलाई डिस्काउन्ट दिएका छौँ। कति? 900 रुपियाँ हाम्रो के भयो त्यसको डिस्काउन्ट भयो। र यसलाई कसरी लेख्ने हो त? हामीले पैसा पाएको हो र त्यो पनि चेकको रूपमा पाएका छौँ भने हामीले यहाँ सबभन्दा पहिला ब्याङ्कमा लेख्नु पर्यो 29,100 लेख्नु पर्यो, डिस्काउन्टमा लेख्नु पर्यो कति? 900 लेख्नु पर्यो। यहाँ हामीले क्यासमा ड्यास लगाउनु पर्यो र यहाँ हामीले लेख्नु पर्यो सुरज एकाउन्ट भनेर हामीले पैसा लेख्नु पर्यो। यो कति गतेको कुरा भन्दाखेरि यो जुलाई 4 को हो। स्टुडेन्ट्स, यदि यो वर्किङ नोटमा केही समस्या छ भने मलाई कमेन्ट बक्समा लेख्नु होला, म अझै यसलाई एक्सप्लेन गरेर भन्ने छु। ठिक छ? ल, अब यति भन्दै म क्वेसनको अर्को पार्टतिर गएँ। यसमा के छ? Cheque receive from Suraj endorse to Manoj। अब ध्यान दिने है, अब राम्रोसँग ध्यान दिने। सुरजबाट पाएको चेक हामीले मनोज नामक अर्को व्यक्तिलाई इन्डोर्स गर्थ्यौँ। इन्डोर्समेन्ट भनेको आफ्नो सहमति जनाउनु, आफ्नो सहमति जनाएर त्यो के चेकको पछाडि सिग्नेचर गरिदिनु पर्छ। इन्डोर्स टु मनोज भनेर लेखेर त्यसमा आफ्नो सिग्नेचर गरिदिएपछि के हुन्छ? अब त्यो चेक हामीले अरूलाई दिन पाइन्छ। अब बेरियर चेक छ भने बिना इन्डोर्सको पनि हुन्छ। इन्डोर्समेन्ट चेक छ भने हामीले इन्डोर्स गरेर मात्रै दिनुपर्छ, नत्र भने फेरि ब्याङ्कले जुन व्यक्तिको नाममा छ त्यही व्यक्तिलाई मात्रै दिन्छ। अर्थात् त्यही भएर हामीले इन्डोर्स गरेर दिने कारण त्यो हो। अब के गर्ने त? यो सुरजको चेक हामीले कसलाई दिएका छौँ? मनोजलाई दिएका छौँ। कतिको चेक थियो हाम्रो? चेक थियो हाम्रो सुरजसँग पाएको चेक थियो 29,100 को चेक हो यो। ठिक छ? अब हामीले कसलाई दिएको यो? मनोजलाई। पहिला त एन्ट्री हेर्ने कसरी हुन्छ त, यतातिर बाई मनोज एकाउन्ट भनेर लेख्नु पर्यो, बाई मनोज एकाउन्ट भनेर लेख्नु पर्यो र ब्रेकेटमा लेख्ने हो इन्डोर्स्ड भनेर लेख्ने हो। मनोजलाई हामीले तिर्नुपर्ने रहेछ 35,500, 35,500 हामीले मनोजलाई तिर्नु छ। ध्यान दिने है, 35,500 हामीले कसलाई तिर्नु छ? मनोजलाई तिर्नु छ। मनोजलाई हामीले के गर्यौँ भन्दाखेरि सुरजबाट पाएको जो 29,100 रुपियाँको चेक थियो त्यो चेकलाई हामीले मनोजलाई इन्डोर्समेन्ट गरिदियौँ। त के लेख्नु पर्यो? बाई मनोज एकाउन्ट ब्रेकेटमा इन्डोर्स भनेर लेख्नुपर्छ या चेक इन्डोर्स लेख्नुपर्छ या इन्डोर्समेन्ट भनेर लेख्नुपर्छ। यो हामीले आफूले चेक दिएको होइन, हामीले आफ्नो चेक दिएको होइन, सुरजबाट पाएको चेक दिएको, त्यही भएर हामीले इन्डोर्समेन्ट लेख्नुपर्छ। त 21 29,100 को चेक भयो, 600 हामीले क्यास दिएका छौँ। त भनेपछि 35,500 बाट यो दुईटा माइनस गरेपछि 400 रुपिस हामीले डिस्काउन्ट पाएका छौँ। यो क्वेसनमा हिडन छ, यसलाई घटाएर निकाल्नु पर्छ है। त के गर्ने त? 35,500 बाट 60,000 घटाउनुहोस्, फेरि 19,100 घटाउनुहोस्, हामीसँग लास्टमा बच्छ 400, त्यो हाम्रो डिस्काउन्ट हो। किन डिस्काउन्ट भन्दाखेरि क्वेसनमा फुल सेटलमेन्ट भनेको छ र फुल सेटलमेन्ट भए पनि डिस्काउन्ट हुन्छ है। ल, यसरी अर्को पोइन्ट छ क्वेसनको, Cheque receive from Eliza was dishonour। अब ध्यान दिने, हामीले एलिजालाई सामान बेचेका थियौँ 50,000 रुपियाँको, अर्थात् सामान त धेरै बेचेको, सामान बेच्दाखेरि 50,000 रुपियाँको चेक पाएका थियौँ। अब यो चेक के भयो त? डिसअनर भयो। अर्थात् यो चेक लिएर हामी ब्याङ्कमा जम्मा गरिदियौँ। ब्याङ्कबाट के खबर आयो भन्दाखेरि एलिजाको एकाउन्टमा पैसा छैन। अब पैसा छैन भनेपछि के भयो त? चेक डिसअनर भयो। डिसअनर भएपछि के गर्नुपर्छ? यता डेबिटमा छ भने क्रेडिटमा लेख्नुपर्छ, क्रेडिटमा छ भने डेबिटमा लेख्नुपर्छ। डिसअनरको अपोजिट एन्ट्री गरेर यसलाई क्लोज गर्नुपर्छ। त अब के लेख्नु पर्यो यसमा? हामीले बाईतिर जानु पर्यो। एलिजाबाट हामीले 50,000 को चेक पाएका थियौँ सामान बिक्री गरेर जुन 3 मा। अहिले जुन 6 मा गएर के भयो भन्दाखेरि एलिजाको चेक डिसअनर भयो, अर्थात् एलिजाको एकाउन्टमा पैसा रहन्छ या अन्य कुनै कारणले चेक डिसअनर भयो। चेक डिसअनर हुने थुप्रै कारणहरू छन्। ती कारणहरू जान्न चाहनुहुन्छ भने के गर्ने त? कमेन्ट बक्समा एउटा भिडियो बनाउने भनेर हाल्नु होला। म चेक डिसअनर र गुड चेकको म दुईटा छुट्टा छुट्टै भिडियो बनाएर हाल्ने छु। ल, अहिले यति बुझ्ने, 50,000 एलिजाबाट पाएको चेक डिसअनर भयो त अब त्यसलाई हामीले कता लेख्ने हो त? बाईतिर लेख्ने हो, बाई एलिजा एकाउन्ट भनेर लेख्ने हो र ब्रेकेटमा डिसअनर भनेर लेख्नुपर्छ। इन्डोर्समेन्टमा पनि ब्रेकेटमा केही लेख्नुपर्छ र डिसअनरमा पनि ब्रेकेटमा केही लेख्नुपर्छ। त्यो चेक कतिको थियो? 50,000 को थियो, त्यही भएर ब्याङ्कको तलतिर 50,000 लेख्नु पर्यो। ल, यसरी इन्डोर्समेन्ट हुन्छ र यसरी इन्डोर्समेन्ट र डिसअनर एउटै हामीले क्वेसनमा गराएका छौँ। यो अलि एडभान्स लेभलको क्वेसन हो, त्यही भएर अलि यसलाई धेरै ध्यान दिएर बुझ्नु पर्छ। ल, यसरी नै अब हाम्रो अर्को ट्रान्जेक्सन छ। Cash paid to Sunita 21,560 after receiving 2% cash discount। अर्थात् हामीले सुनितासँग उधारोमा सामान किनेका रहेछौँ पहिला, अहिले आएर हामीले सुनितालाई पैसा दिएका छौँ, 21,560 रुपियाँ दिएका छौँ, तर डिस्काउन्ट कति हो भन्ने पनि थाहा छैन र कति पैसा तिर्नु थियो भन्ने पनि थाहा छैन। त्यसको लागि फेरि के बुझ्नु पर्यो? अब फेरि हामीले एउटा सानो वर्किङ नोट बुझ्नु पर्यो र वर्किङ नोट यस प्रकार छ। पर्सेन्टेज भनेको 100 हुन्छ, 2% डिस्काउन्ट भने पनि के हुन्छ? 100 माइनस 2 गरेर 98% हुन्छ। अब 98% पैसा बराबर क्वेसनमा छ 21,560 छ। ध्यान दिने, 98%, किन 2% डिस्काउन्ट भनेपछि कति पैसा त? 98%। त 98% बराबर छ 21,560 छ। त 100% बराबर हुन्छ, यसलाई यस्तैको यस्तै लेख्ने हो, यो 100 लाई मल्टिप्लाईमा लैजाने हो, यो 98 लाई डिभाइडमा लैजाने हो। यसरी क्यालकुलेसन गरेपछि हाम्रो आउँछ 22,000। अर्थात् सुनितालाई हामीले 22,000 तिर्नुपर्ने रहेछ। हामीले 21,560 दिएर हिसाब किताब चुक्ता गरेका छौँ। भनेपछि पैसा हामीबाट गयो, कति गयो त? 21,560 गयो। सबभन्दा पहिला चाहिँ क्यासमा लेख्ने, 21,560 यसमा लेख्ने, ब्याङ्कमा ड्यास लगाउने र डिस्काउन्ट कति भयो त? त 22,000 रुपियाँ तिर्नु थियो, 21,560 रुपियाँ हामीले दिएपछि 440 रुपियाँ हाम्रो के भयो त? यो डिस्काउन्ट भयो। अब क्वेसनमा ध्यान दिने है, क्वेसनमा डिस्काउन्टको पनि पैसा छैन र कति तिर्नुपर्ने भन्ने पनि छैन, त्यही भएर हामीले के गरेको, यसलाई वर्किङ नोट गरेर देखाएको हो। ल, यसमा के लेख्नु पर्यो त? बाई, किनकि पैसा गयो, पैसा गएपछि बाईतिर गयो र यो कसलाई दिएको हामीले पैसा? सुनितालाई दिएको, त बाई सुनिताज एकाउन्ट भनेर लेख्नु पर्यो। र डेटको कुरा गर्दाखेरि छ, यो हामीले सुनितालाई दिएको पैसा हो कहिले भन्दाखेरि यो जुन 7 को कुरा हो यो। ल, यसरी यो जुन 7 को पनि ट्रान्जेक्सन सकियो। अब हामीसँग क्वेसन छ, Cash withdraw from bank for office use। अब ध्यान राख्ने, यो कन्ट्रा एन्ट्री है, यो के हो हाम्रो? यो कन्ट्रा एन्ट्री हो। हामीले अफिसको प्रयोजनको लागि, अफिसको खर्चको लागि ब्याङ्कबाट 7,000 पैसा निकालेका छौँ। त ब्याङ्कबाट पैसा निकालेपछि हाम्रो जर्नल एन्ट्री हुन्छ, cash account debit to bank हुन्छ, यो कन्ट्रा एन्ट्री हो। अब ध्यान दिने है, कन्ट्रा एन्ट्रीको लागि क्यास कहाँ छ? डेबिटमा छ। त सबभन्दा पहिले यहाँ क्यासको तलतिर पैसा लेख्ने हो 7,000, त्यसपछि ब्याङ्कमा ड्यास लगाउने हो, डिस्काउन्टमा पनि ड्यास लगाउने हो, ठिक छ। र त्यसपछि के गर्नुपर्छ? त्यसपछि हामीले एलएफ को कलममा एलएफ को कलममा हामीले सी भनेर लेख्ने हो। सी भनेको के हुन्छ? कन्ट्रा हुन्छ। ठिक छ। अब ध्यान दिने, पैसा हामीले कहाँ लेख्यौँ? पैसा लेख्यौँ हामीले क्यासमा। त हामीले टुमा हामी यहाँ के लेख्नुपर्छ? हामीले ब्याङ्क लेख्नु पर्छ। फेरि ध्यान दिने, यदि क्यासको कलममा क्यास पैसा लेखेछौँ भने हामीले यहाँ क्यास लेख्न पाइन्न, त्यसको सट्टा हामीले के लेख्नुपर्छ? ब्याङ्क लेख्नुपर्छ है। ल, यो जुलाई जुनको कतिको कुरा हो? यो जुन 8 को कुरा हो। अब यसरी यहाँ हेरौँ, ब्याङ्क कहाँ छ? ब्याङ्क छ क्रेडिटमा। ध्यान दिने है, ब्याङ्क कहाँ छ? क्रेडिटमा छ। त सबभन्दा पहिला हामी क्रेडिट साइडतिर जानु पर्यो र ब्याङ्कमा गएर हामीले लेख्यौँ 7000 भनेर हामीले यहाँ पैसा लेख्यौँ। त्यसपछि डिस्काउन्ट पनि ड्यास लगाइदिने, क्यासमा पनि ड्यास लगाइदिने र एलएफ को कलममा हामीले के लेख्नुपर्छ? सी लेख्नुपर्छ। सी भनेको के भयो त? यो कन्ट्रा भयो। ठिक छ। ल, अब यसपछि के गर्ने? पैसा कहाँ छ? पैसा हाम्रो छ ब्याङ्कमा। त यहाँ हामीले ब्याङ्क लेख्न पाइन्न। त ब्याङ्कको सट्टा हामीले के लेख्ने हो त? यहाँ हामीले लेख्ने हो क्यास भनेर लेख्ने हो, क्यास एकाउन्ट। यो हो 8 को कुरा। ल, फेरि रिपिट गर्दैछु मैले कन्ट्रा एन्ट्रीलाई, एकपटक फेरि बुझ्ने यसलाई। ब्याङ्कबाट अफिसको लागि पैसा निकाल्यो भने cash account debit to bank account भनेर हुन्छ। अब यहाँ हेर्ने, क्यास कहाँ छ? डेबिटमा छ। त सबभन्दा पहिला हामीले क्यास कहाँ लेख्ने हो त? डेबिटमा लेख्ने हो। एलएफ को कलममा सी लेख्ने हो। र पैसा क्यासमा छ भनेपछि, क्यासको कलममा छ भनेपछि हामीले क्यास लेख्न पाइन्न, यहाँ ब्याङ्क लेख्नुपर्छ, टु ब्याङ्क भनेर भयो। यसरी हेरौँ, ब्याङ्क कहाँ छ? क्रेडिटमा छ। त सबभन्दा पहिला ब्याङ्कको तलतिर क्रेडिटमा पैसा लेख्नु पर्यो 7000, डिस्काउन्टमा ड्यास, क्यासमा ड्यास, एलएफमा सी भनेर लेख्ने हो। सी भनेको कन्ट्रा भयो। अब पैसा केमा छ? ब्याङ्कको कलममा छ। त यहाँ ब्याङ्क लेख्न पाइन्न, यहाँ के लेख्नुपर्छ? क्यास लेख्नुपर्छ। ल, यसरी यो कन्ट्रा एन्ट्री कम्प्लिट भयो। अब यसपछि हामीसँग छ जुन 9 मा दुईटा एन्ट्री छ। एडभान्स कमिसन रिसिभ भनेर भनेछ, पैसा आयो। जुन 9 मा एउटा पैसा आएको छ। जुन 9 मा हामीले सबभन्दा पहिला त 9 मा लेख्नु पर्यो पैसा कति आएछ भन्दाखेरि हामीसँग 2000 रुपिज आएछ है। 2000 रुपिज पैसा आयो क्यासमा। के नामले आयो यो? एडभान्स कमिसनको नामले आयो। त हामीले के लेख्नु पर्यो? टु एडभान्स कमिसनको रूपमा लेख्नु पर्यो। पैसा आएको थियो, त्यही भएर रिसिभमा भयो। र जुन 9 मा हामीले के गरेका छौँ? एडभान्स रेन्ट तिरेका छौँ है। त जुन 9 मा हामीले के गरेका छौँ? एडभान्स रेन्ट तिरेका छौँ। यो पनि क्यासमै छ। कति छ? 14,000। त 14,000 हामीबाट पैसा गयो, त हामीले क्यासको कलममा लेख्यौँ 14,000। ध्यान दिने, र के नामले गएको त यो? एडभान्स रेन्टको नामले हामीले पैसा तिरे, अर्थात् घरबेटीलाई हामीले एडभान्समा भाडा तिरेका छौँ। त्यसरी बुझ्नु पर्यो। अर्थात् क्वेसनको लास्ट पोइन्ट बहुत खतरनाक छ, यसलाई बुझ्ने। अब क्वेसनको लास्ट पोइन्टमा के भनेछ? Cash deposit into bank after leaving 748 office। अब के भन्छ? 740 रुपियाँ हामीले आफ्नो पसलमा राख्ने गरे, बाँकी बचेको जति पैसा छ सबै लगेर ब्याङ्कमा जम्मा गरिदिने भनेर एउटा आदेश आयो। अर्थात् क्वेसन यस प्रकार छ। अब यस स्थितिमा के गर्नुपर्छ? सबभन्दा पहिला अब हामीले यो खातालाई क्लोज गर्नुपर्छ। क्लोज गर्न जानुभन्दा पहिला के गर्नुपर्छ? यहाँ दुई लाइन हामीले बाई लेखेर छोडिदियौँ। हामीले यहाँ एउटा बाई यहाँ लेख्यौँ र अर्को बाई यहाँ लेख्यौँ। यति दुईटा बाई लेखेपछि के गर्ने? अब यसलाई क्लोज गर्नुपर्छ एकाउन्टलाई। एकाउन्ट क्लोज गर्नको लागि मैले लाइन ड्र गर्दैछु। सबभन्दा पहिला हामीले यो डेबिट साइडको क्यासलाई टोटल गर्ने हो। यो प्लस यो प्लस यो प्लस यो, यो सबैलाई टोटल गरेपछि हाम्रो आउँछ 57,300 आउँछ। जति डेबिटमा छ यसलाई हामीले कता लैजानु पर्यो? क्रेडिटमा लैजानु पर्यो। त क्रेडिटमा पनि हामीले कति लेख्नु पर्यो? 57,300 हामीले क्रेडिटमा लेख्नु पर्यो। ल, राम्रोसँग ध्यान दिने। सबभन्दा पहिला यस्तो कन्डिसनमा के भनेछ क्वेसनमा? 740 रुपियाँ गल्लामा राख्ने गरे, आफ्नो पसलमा राख्ने गरे, बाँकी पैसा सबै लिएर ब्याङ्कमा जम्मा गरिदिने भनेपछि के गर्नु पर्यो त? हामीले टोटल गर्ने क्यासको जति डेबिट छ त्यति क्रेडिटमा गऱ्यौँ। र अब हामीसँग पसलमा ब्यालेन्स कति राख्ने हो त? ब्यालेन्स राख्ने हो बाई ब्यालेन्स सिडी भनेर हामीले 740 रुपियाँ मात्रै पसलमा राख्ने हो। बाँकी पैसा कहाँ जम्मा गर्ने हो त? ब्याङ्कमा गर्ने हो। अब ध्यान दिने है, 57,300बाट 740, 14,000, 21,560 र 6,000लाई माइनस गर्ने। ध्यान दिने है, योबाट यो माथिको सबैलाई माइनस गरेपछि हामीसँग 15,000, 15,000 रुपियाँ बचेको हुन्छ। 15,000 रुपियाँ हामीले यहाँ लेख्नु पर्यो। अर्थात् क्वेसनमा यो भनेको छैन कि ब्याङ्कमा कति पैसा जम्मा गर्ने भनेर भनेको छैन, त्यो हामीले निकाल्नु पर्यो। कति कति आयो त? हामीले 15,000 रुपियाँ आयो। यो 15,000 रुपियाँ कहाँ जम्मा गर्ने हो त? ब्याङ्कमा जम्मा गर्ने हो। भनेपछि क्यास डिपोजिट इन्टु ब्याङ्क भनेर यो के भयो त? यो कन्ट्रा एन्ट्री भयो। कति पैसा भयो? 15,000 रुपियाँ। सबभन्दा पहिला मैले कन्ट्रा एन्ट्री गरेर देखाएँ। क्यास डिपोजिट इन्टु ब्याङ्क भने पनि के हुन्छ? जनरल एन्ट्री हुन्छ। ब्याङ्क एकाउन्ट डेबिट र टु क्यास भनेर आउँछ। पैसा कति भन्दाखेरि पैसा आयो 15,000। कसरी आयो? हामीले सबै वर्किङ नोट गरेर, सबै ट्रान्जेक्सन गरेर लास्टमा पैसा निकालेको 15,000 यो पैसा आयो। अब ध्यान दिने, जनरल एन्ट्रीको अनुसार के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। ध्यान दिने है, bank account debit to cash account हुन्छ। कुरा बुझियो त? सबभन्दा पहिला हामीले ब्याङ्कमा पैसा लेख्नु पर्यो डेबिट साइडतिर। कति लेख्ने ब्याङ्कमा डेबिट साइडतिर पैसा लेख्ने? 15,000 रुपिस लेख्ने हो र यहाँ ड्यास लगाउने हो, यहाँ ड्यास लगाउने हो र एलएफको कलममा सी लेख्ने हो। सी भनेको के भयो त? यो कन्ट्रा भयो। यो 15,000 डेबिटमा छ, bank account debit to cash भनेर छ। ब्याङ्क कहाँ छ? डेबिटमा छ। त डेबिटमा 15,000 रुपियाँ लेखियो। यो 15,000 रुपियाँको लाई ब्याङ्कमा लेखियो। पैसा ब्याङ्कमा लेखेपछि क्यासमा पनि ड्यास लगाउने, डिस्काउन्ट पनि ड्यास लगाउने र एलएफको कलममा सी लेख्ने। सी भनेको के भयो त? कन्ट्रा भनेर भयो। त पैसा केमा छ? पैसा छ ब्याङ्कमा छ। त यहाँ के लेख्ने हो त? यहाँ लेख्ने हो टु क्यास एकाउन्ट भनेर लेख्ने हो। यो गते कति हो? यो तारिक कति हो भन्दाखेरि 10 हो। अब यसरी यहाँ हेरौँ, क्यास कहाँ छ? क्रेडिटमा छ। कति छ? 15,000। हामीले क्यास त पहिले लेखिसकेछौँ। यो कहाँबाट आएको? यो ब्यालेन्सिङ फिगर आएको पैसा हो। यो कहाँबाट आएको पैसा हो? यो ब्यालेन्सिङ फिगर आएको। यो पैसा कहीँ पनि थिएन। यो हामीले सबै क्यालकुलेसन गरेर थपेर निकालेको पैसा हो है। यो स्पेसल एन्ट्री थियो, त्यही भएर यो यस्तो छ। त यो ब्यालेन्सिङ फिगर जो पैसा निकालेको, यो हाम्रो क्यास क्रेडिटमा छ। यो पैसा कन्ट्राको थियो, त्यही भएर हामीले के लेख्नुपर्छ? यहाँ लेख्नु पर्यो बाई ब्याङ्क भनेर लेख्नु पर्यो, बाई ब्याङ्क एकाउन्ट भनेर लेख्नु पर्यो र यो कन्ट्रा एन्ट्री हो, त्यही भएर हामीले यहाँ सी पनि लेख्नु पर्यो। ल, यसरी के भयो त? अब हाम्रो यो क्यासको खाता क्लोज गऱ्यौँ। अब हामीले के को खाता क्लोज गर्नु छ? अब हामीले गर्नु छ ब्याङ्कको खाता क्लोज गर्नु छ। यसो सर हेर्दाखेरि हामीसँग यता कम पैसा छ ब्याङ्कमा, डेबिटमा कम छ, क्रेडिटमा बढी छ। भनेपछि अब के गर्ने त? अब सबभन्दा पहिला क्रेडिटको टोटल गर्नु पर्यो र यो सबै टोटल गर्दाखेरि हाम्रो आउँछ 1,29,100 भनेर हाम्रो के आयो त? यो टोटल आउँछ। अब यो टोटललाई हामीले कता लैजानु पर्यो त? यो टोटललाई हामीले लैजानु पर्यो डेबिट साइडतिर लैजानु पर्यो। त 1,29,100 भनेर। अब ध्यान दिने है, यसो सर क्यालकुलेसन गर्दाखेरि के देखिएछ भन्दाखेरि ब्याङ्कको क्रेडिट साइडको पैसा धेरै देखिएको छ। त सबभन्दा पहिला के गर्ने त? क्रेडिट साइडको लाई टोटल गर्ने र यो क्रेडिटलाई कता लैजाने? डेबिटतिर लैजाने। अब योबाट यो माइनस यो माइनस यो गरेपछि हामीसँग केही पैसा बच्छ। यो 1,29,100बाट यो माइनस यो माइनस यो गर्दाखेरि हामीसँग कति बच्छ? हामीसँग पैसा बच्छ 35,000 बच्यो। अर्थात् यो हाम्रो के छ त? ब्याङ्कको हामीसँग कता छ? हामीसँग छ यहाँ डेबिटतिर बचेको छ। यसलाई ट्रान्सफर गर्ने बेलामा क्रेडिट साइडतिर जान्छ। त्यही भएर यो हाम्रो के हो त? यो ब्याङ्कको ब्यालेन्स हो। हामीले यता लेख्नुपर्छ टु ब्यालेन्स सिडी भनेर लेख्नु पर्छ। त टु ब्यालेन्स ब्याङ्कको सिडी हामीसँग कति छ भन्दाखेरि यो पैसा हामीसँग छ 35,000। डिस्काउन्टको कुरा गर्दाखेरि ब्याङ्कको क्रेडिट साइडतिर धेरै थियो, त्यही भएर क्रेडिट साइडको टोटल गऱ्यौँ। कति थियो? 1,29,100। यसलाई हामीले डेबिट साइडतिर लेख्यौँ। त्योबाट यो माइनस यो माइनस यो सबै घटाउँदाखेरि हामीसँग कति छ? 35,000 रुपियाँ ब्याङ्कबाट हामीसँग अझै पनि ओडी छ। अर्थात् ब्याङ्कको ओडी हामीसँग कति छ भन्दाखेरि 35,000को छ। अब यसलाई के लेख्नु पर्यो? टु ब्यालेन्स सिडी भनेर लेख्नु पर्यो। यसरी अब ब्याङ्क पनि के भयो त? क्लोज भयो। अब के गर्नुपर्छ? डिस्काउन्टको टोटल गरिदिने। डिस्काउन्टको ब्यालेन्स निकाल्ने होइन, 900 रुपिस यहाँ डिस्काउन्टको टोटल गरिदिने हो र यतातिर डिस्काउन्ट हामीसँग छ 840 रुपिस। यसको डिस्काउन्टको हामीसँग टोटल छ। डिस्काउन्टको ब्यालेन्स निकाल्नु पर्दैन। यति भनेपछि अब के भयो त? यो क्वेसन यहाँ कम्प्लिट हुन्छ। अब यो क्वेसनलाई के गर्नु पर्यो? जसरी पहिला ब्याङ्कको डेबिट र क्रेडिट ब्यालेन्स हुन सक्छ, क्यासको जहिले पनि डेबिट ब्यालेन्स हुन्छ है। अब यसलाई के गर्नु पर्यो? यो ब्यालेन्स सिडीलाई ब्यालेन्स बिडी गरिदिनु पर्यो। अब ध्यान दिने, ब्याङ्कको कतातिर छ? डेबिटतिर छ। यसलाई के गर्ने त अब? अब यसलाई डेट चेन्ज गरेर लेख्नु पर्यो, जुन 1 भनेर, जुन 11 भनेर लेख्नु पर्यो। ब्याङ्कको ब्यालेन्स कता जाने भयो? क्रेडिट साइडतिर जाने भयो। के भनेर लेख्ने हो त? बाई ब्यालेन्स बिडी भनेर ब्याङ्कमा कति लेख्नु पर्यो? ब्याङ्कमा हामीसँग छ 35,000। र क्यासको कता छ? क्यासको छ हामीसँग क्रेडिट साइडतिर छ सिडी। यसलाई बिडी गर्नु पर्यो। कहिले गर्नु पर्यो? यो जुन 11 मा गर्नु पर्यो। के नामले गर्नु पर्यो? टु ब्यालेन्स बिडी भनेर हामीसँग छ 740 रुपिज यसरी छ। ल त स्टुडेन्ट्स, के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा हामीसँग कति थियो? क्यासको ब्यालेन्स हामीसँग कति थियो? 15,000 थियो। अब जुनको 11 गते गएर हामीसँग क्यासको ब्यालेन्स कति छ? 740 रुपियाँ छ, 740 छ। जुन 1 मा ब्याङ्क हामीसँग ब्याङ्कको ओडी कति थियो? हामीसँग 40,000 थियो। अहिले हामीसँग ब्याङ्कको ओडी कति छ? 35,000 छ। अर्थात् यो 10 गतेसम्म हामीले के गरेछौँ भन्दाखेरि लेनदेन गर्दाखेरि हामीले ब्याङ्कमा अझै 5,000 रुपियाँ डिपोजिट गरेर पनि हामीले ओडी घटाएका छौँ। अर्थात् ब्याङ्कको ओडी भनेको ऋण हो, यो जति चाँडै घटायो त्यति राम्रो हो, नत्र भने हामीले ब्याज तिरिराख्नु पर्छ। यति भन्दै यो मलाई लाग्दैन कि युट्युबमा यो भन्दा कुनै अप्ठ्यारो क्वेसन छ भनेर, यो सबभन्दा एडभान्स क्वेसन बनाएर यसलाई हालिएको छ युट्युबमा। र योभन्दा पहिलाको सबै भिडियो हेरेपछि बल्ल यो क्वेसन बुझिन्छ, नत्र भने यो क्वेसन बुझ्न अलिकति गाह्रो छ। फेरि पनि डाइरेक्ट यो क्वेसनलाई नहेरेर योभन्दा पहिलाको भिडियोहरू हेर्नुहोला। ल यति भन्दै भिडियो हेरेर कमेन्ट बक्समा केही न केही लेख्नुहोला। के लेख्नु छ गरे आफ्नो स्कुल र कलेजको नाम र ठाउँको नाम लेखिदिनु होला, किनकि मलाई यो थाहा हुनु पर्यो कि यो भिडियो कहाँ कहाँ हेर्ने रहेछन् भनेर। र भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनुहोस्, लाइकको कालो बटनलाई निलो गरिदिनुहोस्, ठिक छ। ल यति भन्दै जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोला, यी संसारमा बहुत महत्त्वपूर्ण छन्। फेरि पनि भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।